Hello guys, welcome back to my channel. It's me Manisha and आज मैले हजुरहरूको लागि नयाँ भिडियो लिएर आउने कोसिस गरेको छु। सो हामी चाहिँ अहिले जाँदैछौँ आउट अफ टोकियो भनौँ न। सो कुन सिटी जाँदैछौँ I will show you later. So त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ मेरो भिडियो चाहिँ कन्टिन्यू हेर्नुपर्ने हुन्छ। सो हेरेर साथ दिनुहोला। आज चाहिँ वेदर एकदमै राम्रो भएको छ, नत्र भने हामी जहिले निस्किँदाखेरि चाहिँ पानी पर्ने हैन, कोयालो लाग्ने, एकदमै नराम्रो वेदर हुन्थ्यो। बट आज चाहिँ एकदमै राम्रो भएको छ र म एकदमै खुसी छु र आजको ट्रिप चाहिँ एकदमै राम्रो हुन्छ भन्ने आशा गरेको छु। सनलाइट पनि पर्फेक्ट भइरहेको अनि मेरो कपाल हेर्नु न कति साइन गरेको छ, रियालिटीमा चाहिँ यस्तो छैन ल। मलाई बाटोमा के यस्तो जङ्गल पहाडहरू देख्ने बित्तिकै फोटो भिडियोहरू बनाउन मन लागिहाल्छ भने के गर्नु होला है। अब हेर्नु न, त्यो सिटीमा बसेर झ्याङराङ झुङरुङ भइरहेको हुन्छ नि त। सो त्यहाँ पुग्ने बित्तिकै एउटा त्यो अर्कै खालको इन्भाइरोमेन्ट हुन्छ कि। अनि मलाई त अनि यो सबै अब नखिचौँ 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 भन्दा भन्दै पनि मलाई चाहिँ खिच्न मन लागिहाल्छ भनेको यति राम्रो छ, नेपालको याद दिलाइदिने है। अब यो भ्यूकै कुरा गरौँ न, हेर्नु न कति राम्रो छ, कति राम्रो। ए म त मर्छु हौ, त्यहीँ बस्न मन लाग्छ हौ मलाई त।
साथीहरू, हामी चाहिँ 2 घन्टापछि यहाँ पार्किङ लटमा आएको छौँ। यसो टोयलेट सोइलेट गएर के खाएर निस्किनु पर्यो। सो साथीहरू, हामी चाहिँ कहाँ आइपुग्यौँ? कहाँ आइपुग्यौँ? फुकुसिमा केन। सो हामी चाहिँ कोसोकोबाट तल झरिसकेका छौँ र अब यहाँबाट चाहिँ हाम्रो डेस्टिनेसनहरू हामी जाँदैछौँ। त्यहाँ पुगेपछि फेरि हजुरलाई देखाउनेछु। यो चाहिँ फुकुसिमाको गएको रहेछ है, जुनियर हाई स्कुल। डल्लै गाउँ छ, न गाडी न केही न मान्छे, एउटा दुइटा छ, एउटा दुइटा छ।
साथीहरू, के हामी यहाँ टोकियोमा बसेर होला नि होइन, इनाकाहरू गयो भने, कन्ट्री साइड ठाउँहरू गयो भने चाहिँ त्यहाँ एकदमै कस्तो बसौँ बसौँ यहीँ बस्न पाए हुन्थ्यो त्यस्तो फिल मलाई मात्र हुन्छ कि हजुरहरूलाई पनि हुन्छ? त्यहाँ गएर बसिसकेपछि अब त्यहाँ कम्पनीहरू सुपर मार्केटहरू नभएर त्यसले चाहिँ अलिकति दिक्क बनाउन सक्ला, नत्र भने बस्न सक्छु जस्तो लाग्छ।
सो साथीहरू, 8 बजेर 5 मिनटमा चाहिँ हामी फर्स्ट डेस्टिनेसनमा आएको छौँ। अब यहाँबाट चाहिँ 3 मिनट हिँडेर पुगिन्छ भनेर भनेको छ है। र हामी हिँड्दैछौँ र यहाँ चाहिँ जङ्गलै जङ्गलको बिचमा छ, कोही पनि छैन, किन भन्दाखेरि सबैको होलिडे सकिसक्यो, हामी मात्र छौँ नि त, त्यही भएर। सो हामी चाहिँ आइसकेका छौँ र यहाँ चाहिँ हामीलाई यो कसो लेखेको रहेछ। एन्ड here is देख्न सक्नुहुन्छ पर्पल फुल। अब हामी चाहिँ यहाँ यसरी जानुपर्ने रहेछ कि, यस्तो गरेर। And this is the view.
र हामी आइपुगेका छौँ तोनो हिचुरी।
सो साथीहरू, अलिकति डाँडा रहेछ, थाकियो, तर पछाडिको भ्यू हेर्न सक्नुहुन्छ, एकदम दामी छ। अझै आकीमा आउनुभयो भने त झन् सुपर्ब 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 हुन्छ है। सो अब हामी नेक्स्ट डेस्टिनेसन जान्छौँ। सो साथीहरू, यहाँ चाहिँ ट्रेन गाडी जे जेबाट आउन मन लाग्छ हजुरहरू चाहिँ आउन सक्नुहुन्छ। सो यहाँ चाहिँ ट्रेनको पटरी छ। This is not a Switzerland, this is Fukushima. दामी देखेको छ।
At the light, turn right.
साथीहरू, हामी चाहिँ अर्को नयाँ ठाउँमा आइसकेका छौँ र यहाँको मावारी हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। हो, यत्तिको प्लेस आयो भने त दामी पो हुन्छ त। त्योहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरानो पुरानो यो हाम्रो के अरे परालको केबाट अरे खरको छानामा। यो चाहिँ सायद रेस्टुरेन्ट हुनसक्छ है यहाँको लोकल टिपिकल नै। ल, अगाडिबाट यस्तो छ।
अहिले जाँदै गरेको ठाउँहरू चाहिँ यो चाहिँ माउन्टेनै माउन्टेनको बिचमा भएको ठाउँ हो, जुनको सुन्दरता मैले हजुरलाई देखाउँदैछु।
र यो ठाउँको नाम भन्नुपर्दा चाहिँ ओचिजुकु टाउन हो, जहाँ चाहिँ वर्षौँदेखि प्रिजर्भ गरेर राखेर म्युजियम बनाइएको छ। सबै घरहरूको छाना चाहिँ खरले बनाइएको छ।
सो पसलहरू चाहिँ खोल्न स्टार्ट भइसकेका छन्।
र हामी चाहिँ अर्ली मर्निङ पुगेको भएर पसलहरू चाहिँ धेरै खुलेको थिएन।
अहिले पछि चाहिँ फर्किँदाखेरि छिर्नुपर्छ।
र वेदर पनि एकदमै राम्रो भएको भएर एकदमै कस्तो राम्रो देखिरहेको थियो। र यहाँ तपाईँले पाउन सक्नुहुन्छ जिन्जा, पसलहरू, रेस्टुरेन्ट। र मैले गुगलमा सर्च गर्दाखेरि पाएको थिएँ कि यहाँ चाहिँ 4 वर्ष अगाडि चाहिँ यहाँ चाहिँ समुराईहरू चाहिँ रेस्ट गर्नुभएको थियो अरे।
त्यो पहाड चाहिँ यसरी नै चढ्नु पर्ने रहेछ गाइस।
हामी चाहिँ यहाँ उकालो चढेर माथिबाट भ्यू हेर्न जाँदैछौँ। र त्यहाँ पनि एउटा सानो जिन्जा थियो जहाँ जापानिजहरू प्रे गर्नुहुन्छ।
यो चाहिँ हो ओचिजुकु town museum. So you can see, यति ब्युटिफुल छ यो ठाउँ, सो ब्युटिफुल। र हाम्रो साथमा हुनुहुन्छ cameraman. So yes, we are here. यो चाहिँ हाम्रो हो सेकेन्ड डेस्टिनेसन र अब हामी यहाँबाट जाँदैछौँ अर्को ठाउँ र त्यो पनि हजुरहरूलाई देखाउने नै छु र एकचोटि भ्यू हेरेर इन्जोय गर्नुहोस्।
यदि हजुरहरू यो ठाउँ जान चाहनुहुन्छ भने दुईटा समयमा चाहिँ जानुहोला। एउटा चाहिँ फेब्रुअरीमा, किनभने त्यो टाइममा चाहिँ त्यहाँ स्नो फेस्टिभल हुँदो रहेछ र त्यो फेस्टिभलमा चाहिँ ताइको ड्रम पर्फर्मेन्स हुँदो रहेछ।
साथीहरू, हेर्न सक्नुहुन्छ कति राम्रो फुल बनाइएको छ टुपी।
अनि त्यसमा चाहिँ राइस केकहरू बनाउँदो रहेछ, दाङ्गोहरू बनाउँदो रहेछ अनि अरू विभिन्न धेरै कुराहरूको चाहिँ त्यहाँ चाहिँ प्रदर्शन भनेर पर्फर्मेन्सहरू हुँदो रहेछ।
सो हामीले चाहिँ म्याग्नेट किनिसकेका छौँ है। त मारिया त जय मस। त्यो जङ्गलबाट नै आएको जस्तो छ पानी त, पुरै कस्तो क्लिन छ। गुराँस, टिपिकल लाली गुराँस, किन भन्दाखेरि यहाँ रातो पिङ्क कति धेरै पाउँछ नि, यो चाहिँ रातो रहेछ। यता चाहिँ सेतो लाली गुराँस रहेछ, तर सेतो लाली गुराँस चाहिँ फुलेर सबै सकिसकेको रहेछ। अब हामी जाँदैछौँ ताकाकुरा श्राइन, 200 मिटर अगाडि रहेछ। बाजे चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ खेतमा। यो चाहिँ उहाँको ट्र्याक्टर। सो यस, हामी चाहिँ आइपुग्न आँट्यौँ। हामी चाहिँ यहाँ जिन्जा आइसकेका छौँ।
ताकाकुरा श्राइन पनि एकदमै पिस दिने ठाउँ रहेछ, जङ्गलै जङ्गलको बिचमा।
सो हामी चाहिँ दर्शन गरेर अब ब्याक हुँदैछौँ। सो हाम्रो नेपालको जस्तै डाँडा काँडा खेतहरू, कति क्युट हेर्नु न। अहिले चाहिँ अलि धेरै पसलहरू खुल्न थालेको छ। हामी चाहिँ यहाँ ओचिजुकु टोको रेस्टुरेन्टमा आएको छौँ है। खाम्पाई। ओचिजुकु टाउनको चाहिँ सबैभन्दा युमेनो सोबा चाहिँ नेकी सोबा रहेछ र हामीले चाहिँ त्यही नै अर्डर गरेर मगाएका छौँ। जापानको एन्टिक पिसहरू। साथीहरू, म चाहिँ ड्रेस चेन्ज गरेर अर्को डेस्टिनेसनको लागि रेडी भइसकेँ। हामी चाहिँ मासु पनि लिएर आएको छौँ, चिकन रोस्ट। हामी चाहिँ यहाँ ओचिजुकु ड्याममा आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ म्याप है। ड्याम चाहिँ यस्तो रहेको छ साथीहरू, जङ्गलै पहाड सबैको बिचमा है। यति राम्रो छ यो नजारा, छोडेर जानै मन छैन, तर जानुपर्छ। साथीहरू, तपाईँहरूलाई यो डाँडा देखेर कहाँको याद आयो भन्नु होला, कमेन्ट गर्नु होला। हस्।
सो गाइज, हामी चाहिँ दुईटा डेस्टिनेसन सकाएर अब अर्को डेस्टिनेसन जाँदैछौँ। So yeah, you can see the घाम हो घाम। यो चाहिँ जाने बाटो हो साथीहरू। सो हामी चाहिँ यस्तो रोड हुँदै जाँदैछौँ है। मान्छेहरू पनि धेरै छैनन्, घर पनि धेरै छैन, न कम्बिनी छ न सुपा छ, केही छैन है, न इभन जिदो हाम्बाइकी धरी छैन क्या यहाँ, यस्तो पनि हो।
यो अब आउने ठाउँ चाहिँ कस्तो पोखरा पोखराको भाइब्स दिइरहेको थियो क्या, मलाई यस्तो राम्रो लागिरहेको थियो। ठ्याक्क मेरो उहाँले चाहिँ गाडी पनि रोकिदिनु भयो, ल फोटो खिच भिडियो खिच भनेर।
Thanks man. साथीहरू, कस्तो नराम्रोसँग हेर्नु त एक्सिडेन्ट भएको रहेछ।
मैले के कस्तो राम्रो स्ट्याचु भनेर मात्र के भनेको थिएँ, उहाँले त त्यही ठाउँमा पुऱ्याइदिनु भयो। हामीलाई चाहिँ यो ठाउँको कुनै पनि आइडिया छैन। सो हामी चाहिँ के होला भनेर यहाँ हेर्न जाँदैछौँ।
सो साथीहरू, यो चाहिँ Place of Prayer Art Museum रहेछ। सो हामी चाहिँ यहाँ चाहिँ भित्र जाँदैछौँ। सायद टिकट काटेर भित्र जानुपर्छ होला।
र स्ट्याचुको नाम चाहिँ आइजु जुबोदाई कनान हो, अर्थात् Mother Like Kannon Buddha of Aizu। र यसको हाइट चाहिँ लगभग 57 मिटर्सको छ। र यो ठाउँ चाहिँ पर्दछ आइजु मुरा पार्क इन आइजुवाकामात्सु, फुकुसिमा प्रिफेक्चर, जापान। र यहाँ चाहिँ भिजिटरहरू माथिसम्म जान मिल्दो रहेछ। I will show you later. र तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ Aizu city with a beautiful view। र वेदर एकदमै राम्रो भयो भने चाहिँ तपाईँले साथमा देख्न सक्नुहुन्छ यहाँको हिमाल। मेरो फोनको क्यामेरा चाहिँ अलिकति नराम्रो भएको भएर त्यति क्लियर त देखेको छैन, but it's look so pretty।
यहाँ चाहिँ ड्रागनको मुखबाट पानी आउने रहेछ, तर आज चाहिँ बन्द छ।
साथीहरू, हामी चाहिँ स्ट्याचुको भित्र जाँदैछौँ र इन्ट्रान्समै बुद्धको मूर्ति थियो, जहाँ चाहिँ तपाईँले ढोकेर जान सक्नुहुन्छ। कोही पनि नभएको भएर यहाँ चाहिँ एकदमै साइलेन्स थियो। पिन ड्रप साइलेन्स भन्छ नि, हो ठ्याक्कै त्यस्तै थियो। भर्याङ चढ्दै जानु हुँदाखेरि चाहिँ तपाईँले चाहिँ साइडमा यहाँ चाहिँ यति धेरै मूर्तिहरू देख्न सक्नुहुन्छ, बुद्धको स्ट्याचुहरू। इफ हजुरहरू चाहिँ उसिकु दाइबुचु जानुभएको छ भने चाहिँ यस्तो चाहिँ उहाँ पनि देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो जो मृतक हुनुहुन्छ नि आफ्नो परिवारमा कोही, सो उहाँहरूको लागि चाहिँ तपाईँले चाहिँ त्यो स्ट्याचु किनेर त्यहाँ राख्न सकिन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। सो यहाँ चाहिँ बुझाउने मान्छे कोही पनि नभएको भएर I think त्यस्तै होला भनेर मलाई चाहिँ लाग्यो। सबै स्ट्याचुहरूमा चाहिँ नामहरू लेखिएको थियो।
हामी चाहिँ 30 मिटर माथिसम्म आइसकेका छौँ। सासै फुल्यो नि। यो टपबाट चाहिँ यो भ्यू देखिरहेको छौँ फुकुसिमा केनको। सरी, मेरो सास फुलिरहेछ, किन भन्दा हामी पुरै खाइदान चढेर आएको। यो टपमा चाहिँ तपाईँले आफ्नो विसेस जे छ त्यो लेखेर भगवान्लाई चढाउन सक्नुहुन्छ। उहाँले तपाईँको इच्छाहरू पुरा गरिदिनुहुन्छ। नाम चाहिँ इमासान रहेछ है। अनि त्यसपछि यहाँ चाहिँ एउटाको चाहिँ 500 रुपियाँ। सो यहाँ चाहिँ तपाईँले 500 रुपियाँ हालेर, सो यहाँ लेखेर उतापट्टि चाहिँ राख्न सक्नुहुन्छ विस।
This statue is different than others. So हामी चाहिँ त्यहाँबाट निस्केर बाहिर निस्क्यौँ र बाहिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो तोरी होइन, यहाँ पनि एउटा सानो जिन्जा थियो। सो हल्का हेऱ्यौँ अनि हजुरले चाहिँ बाहिरबाट चाहिँ यस्तो देख्न सक्नुहुन्छ यो भ्यू।
यहाँ चाहिँ बुद्ध सुतिराख्नु भएको रहेछ। यहाँ चाहिँ रिक्रिएसन पार्क रहेछ, but we are not going there. So हामी चाहिँ अर्को डेस्टिनेसनमा आइसकेका छौँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ लेक र उतापट्टि छ स्वान र कछुवाको सिप। सो अब हामी कुन चाहिँ चढ्छौँ थाहा छैन, टाइम साइम हेरेर चेक गरेर कुन चाहिँ हुन्छ फर्स्टमा, सो त्यही चढ्छौँ।
यो ठाउँको नाम हो इनावासिरो लेक। So beautiful.
So guys, हामीले चाहिँ बोट चढ्ने भनेर योजना बनाएको थियौँ, बट आज चाहिँ बोटको यासुमी रहेछ। एउटा बेफाइदा हिजो चाहिँ उहाँको चाहिँ यो भयो, बट ठिकै छ। अब यहाँ हामी फोटोसोटो खिच्छौँ, भिडियोहरू बनाउँछौँ। सो एन्ड then next डेस्टिनेसनमा जान्छु। साथीहरू देख्न सक्नुहुन्छ, आज चाहिँ होलिडे रहेछ, सो बन्द छ। सो हामी चाहिँ सिप चढ्न पाउँदैनौँ आज। साथीहरू, हाम्रो चाहिँ आज त्यो स्वान चढ्ने योजना थियो, बट बिदा हुनका कारणले हाम्रो प्लान फ्लप भयो।
बिचरा उसलाई यति गाह्रो भइरहेको थियो होइन, अब रुगा मर्की सबै लागिरहेको थियो नि त, but still he is taking my photos, videos। मेरो लागि यति त गर्नै पर्यो नि होइन। र मलाई बिचराको माया पनि लागिरहेको थियो। सो हामीले चाहिँ यहाँ मजाले फोटो भिडियोजहरू लियौँ र एकछिन रेस्ट गरेर यो भ्यूको इन्जोय गरेर हामी चाहिँ त्यहाँबाट नै नेक्स्ट डेस्टिनेसनतिर लाग्यौँ। सो अब हामी जाँदैछौँ चुरुगा क्यासल, जुन चाहिँ फुकुसिमाको क्यासल हो।
सो साथीहरू, हामी चाहिँ यहाँ क्यासल आइसकेका छौँ, चुरुगाजो। सो साथीहरू, हामी चाहिँ चौथो डेस्टिनेसनमा आइसकेका छौँ र यो चाहिँ हो क्यासल। सो फुकुसिमाको क्यासल। क्यासलको बाहिर चाहिँ यस्तो तोरी र जिन्जा रहेछ। गाइजहरू, हामी चाहिँ क्यासलको भित्र छौँ र फर्स्टमा चाहिँ हामीलाई चाहिँ फोटो not allowed भनेको थियो। सो सेकेन्ड फ्लोरदेखि चाहिँ फोटोहरू खिच्न मिल्ने रहेछ। के यसको चाहिँ फेरि पङ्ख रहेछ त।
सेप लाइक।
यो चाहिँ जापानिज क्यान्डल रहेछ। सो क्यान्डलमा पनि कस्तो राम्रोसँग पेन्टिङ गरेको। सो पहिला जमानामा चाहिँ यसरी करातीहरू फाइट गर्नलाई सिकाउँदो रहेछ। यसरी चाहिँ फुटाइदिएको थियो अरे। सो हाम्रो चाहिँ क्यासल घुमाइ पनि सकेर अब हामी चाहिँ होटल जाँदैछौँ।
सो हामी चाहिँ क्यासल घुमेर फर्किँदैछौँ र यो ठाउँ हेर्दाखेरि चाहिँ कस्तो आसाकुसाको जस्तै भाइब्स दिने क्या, त्यहाँको सोतेनकाईहरू छ नि। सो त्यस्तै त्यस्तै थियो र त्यति साह्रो गाडीहरू नै, मान्छेहरू नै, भिडभाड नै है। सो एकदमै राम्रो देखिरहेको थियो क्या ठाउँहरू पनि, पिस है।
सो गाइस, हामी चाहिँ चेन्ज गरेर अब यहाँ खाजा खानलाई जाँदैछौँ। कता जाने हो खाजा खानलाई? सो उता एकी नजिकै रहेछ। सो एकीमा गएर यसो नजिकै के छ खानेकुराहरू यसो हन्ट हानेर अनि खाजा खाएर अनि त्यसपछि बेलुका बेलुका साँझ साँझ कतै जाने छौँ। सो त्यो पनि भिडियो देखाइ नै हाल्ने छु हजुरहरूलाई।
सो घाम अस्ताउँदै थियो नि त, कति राम्रो देखेको यो ठाउँ है। र हामी चाहिँ स्टेसनको नजिकै थियौँ र हामी चाहिँ खानेकुराहरू के खाने होला भनेर सर्च गर्दै थियौँ, तर सबै बार्बिक्यू मात्रै थियो।
रहेछ टाउको टिङ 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 टिङ। सो गाइज, हामीले चाहिँ खाजा खाएर निस्किसकेका छौँ। सो अब मैले एउटा ठाउँ देखेको छु, बट त्यो चाहिँ कस्तो हुन्छ भनेर चाहिँ मलाई थाहा छैन। Let me C है, त्यहाँ चाहिँ गएर, किन भन्दा अन्धकार भइसक्यो नि त। सो राति चाहिँ ओपन हुन्छ हुँदैन थाहा छैन। सो त्यहाँबाट चाहिँ हल्का सिटी भ्यू देखिन्छ। इफ भयो भने हामी त्यहाँ जान्छौँ, भएन भने रुम आएर स्लिप गर्छौँ र भोलिको लागि रेस्ट गर्छौँ। सो साथीहरू, घुम्ने ठाउँ चाहिँ रहेनछ। सो हामी चाहिँ ब्याक टु होटेल हुँदैछौँ। सो अब होटेल गएर फ्रेस भएर रेस्ट गर्छौँ र भोलि फेरि नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग लिएर आउने नै छु। हजुरहरूले साथ सपोर्ट गरिदिनु होला र मन परेमा कमेन्ट, लाइक, सब्सक्राइब, सेयर त्यो पनि गरिदिनु होला। Thank you so much.